होइन, मजाले हाने।
नचलाउन आशिष।
उयो रातोको जर्सी कस्तो फाल्टो फाल्टै छ नि। त्यो एउटा कस्तो झर्का क्या, ऊ 7 नम्बर।
नचला न भनेको। तिमी चाहिँ फ्री फायर खेल्दैछौ कि क्या हो? गर्दैछ।
उहाँ पर पो फ्री फायर।
ल, यो भाइहरूले चाहिँ डोरी चुटाउने भयो है।
बिनामीलाई 2000 लियो अरे। कहाँ किनेको यस्तो? असली हो?
ओइ, त्यत्रो लडुन्जेल त खतरा हानेको हौ।
कस्तो खतरा।
ल।
के त्यो उयसको जस्तो किन्नु नि। के? त्यो भत्केको छ त? भत्किएको त विकासलाई बिग्रेछ।
साँच्चै अघिदेखि यत्रो बेर बसेर हेरेको कुन कुन हो थाहा छैन।
यस्तो माथिको चाहिँ क्या?
भाइ,
माथिको छोडिदियो भाइ।
कुन कुन हो?
दामी छ।
दावाको चाहिँ कुन हो? रातो लाउने? पहेँलो? ल, ओए।
ओए, लुखाइस।
गए जस्तो लाग्यो।
बुझ्यो, हट, म त फेरि बिर्सिहाल्यो।
हत्तगढी र दावा।
षडानन्द। अहिले चाहिँ स्कुलकोहरू आएर यति धेरै भएछ है।
7 नम्बर त रोनाल्डै हो। हेर्न, 7 नम्बर।
तर
है, 7 नम्बर हेर्न, त्यो
पास पनि।
होइन। कता जाने फेरि, लडिन्छ न त। बस न, अब सकिन आँट्यो अब। ऊ त्यो कालो दादा जाने।
अहिले खेलाडी
ऊ त्यो कालो दादा हो कि?
परिवर्तन, सिद्धेश्वरी मावि दावाका जर्सी नम्बर 13 का स्थान बलको स्थानमा जर्सी नम्बर 12 का मिलमोहन राई खेल मैदान प्रवेश गर्नुभएको छ।
त्यत्रो कालो छ, हाम्रो त अलिक सेतो छ भन्दैछ दादा क्या। सगरमाथा। हँ?
रुको त अब। उतापट्टि हारेर जान्छ नि। आँसु नै निकाल्न आँटेको यसले त।
ए।
खुसी। ए भाइ।
लडिन्छ है उडो।
रातोले छिरायो कि बराबर पेनल्टी हेर्न पाइन्छ।
तिमीलाई पनि खेल्नु मन लाग्यो?
पेनल्टी खतरा हान्थ्यो रातोले साँच्चै। त्यो 4 नम्बर पेनल्टी हानेर
मैले अघि त्यहाँ बस्दा पैसा झारेर गएँ।
कति रुपियाँ?
गोजीमा कति थियो सबै झरेछ। खोइ यसलाई थाहा छ, लग्यो कति झऱ्यो झऱ्यो। थाहै त थिएन।
दामी लाग्यो।
के भयो? नहेर।
लिपस्टिकको रहेछ नि त।
के छ?
कसलाई त्यो मान्छेलाई हेर्दैछ। ए, त्यो चाहिँ हाँस्दै रहेछ।
लडाएर आउनु त
कत्रो हेरेको?
सिसले हेरिरहेछ नि त्यसले पनि।
किन हेरेको त्यस्तो? के गर्दैछ?
रातोले अनुहारै प्यास लाँदै एउटा।
यसले भने यस्तो पारामा हेर्दैछ नि त्यो।
अब यो आशिषको त घमाउरो आएको रहेछ हौ।
अँ, सबै हेर न। तर फेरि यस्तोलाई पनि खोकी लाग्दैछ। के भन्दैछ र? हाँसेको हाँसै गर्छ त होइन यो त।
छैन त।
यी हेर्दैछ। जाऊ, जाऊ, जाऊ। नलडेर आऊ। नलड ल फेरि। गुभित्र भाँसियो नि फेरि कता कता। दादा छोरी भन। लडिन्छ है, नखेल।
गोल गोल बन्छ त।
हिजो त पहेँलो रेफ्री उ त्यो होल छ नि, हो त्यो दाइले र मैले सरुकोमा चटपटे खाएको नि त।
कहाँको हो त्यो दाजु चाहिँ?
खै यतैको होला।
अहिले त दमै पेल्छ है पहेँलो नि। दुइटै हेर्दा त्यहाँ आज होइन क्या, बिहानदेखिकोमा होइन खतरा भएको यही हो।
निधारमा टिका नहुने त
यो चाहिँ
लु।
तिर।
सानो केटाकेटीलाई जस्तो अगाडि बोकेर ल्याएछ।
किन भन्न छोडिदिन्छ कि बल अब खेल्दैन, छोडिदिइहाल्छ।
जोरी चिप्टाउने भए दसैँ उखाल्न जति अझै थोरैजना त चारजना अघि त। साँच्चै रन्जिताको मोबाइलमै बजे जस्तो सुन्छु क्या।
के?
ऊ त्यो पर खेलेकोहरू गेम हेर्न आएको कि फ्री फायर खेल्न आएको रहेछ।
यत्रो फल थियो है, कस्तो टान्दो फल थियो।
ल ऊ त ढलेको ढल्यो होइन।
ल्या ल्या।
मेरो गोजीबाट के चाबी सिक्न आउँदैछ उहाँ?
यस्तो गर्दैछ।
नाटक त्यत्तिकै त्यसले तानेको नि तुई चाहिँ कसरी लड्यो फेरि?
हाँस्दै मसिनै गोल टिप्नु पऱ्यो कि क्या?
को हो? ठेको दाइ दाजु।
होइन।
गएर एकछिन लडिदेऊ न भाइ।
सोध आन्टी, कति बज्यो?
एकछिन नि, कति 4:41।
अस्तिको दाइलाई दाइ भन्दाखेरि दाइ नभन्नु न बरु अङ्कल भन्नु।
कसले?
ला हो र लु जाऊँ घर।
के भयो अरे ओइ? राम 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 राम, मलाई यत्रो बेर बसाएर तिमीहरूको मै।
जाऊँ न।
माथि जान्छ।